ओमानमा छु। ओमान आएको 3 महिना भयो। यहाँ साह्रै गाह्रो छ, काम पनि गाह्रो छ, खाना दिँदैनन् राम्रोसँग। मलाई नि दाइलाई भनेको, दाइ घर सारिदिनु ल ल भन्दा भन्दै 3 महिना भयो, घर पनि सारिदिनु भएन। किन सर्नु पर्यो भन्नुभएको थियो। अहिले आएर दाइ एजेन्ट दाइलाई भनेको, दाइ म यसरी भोकभोकै काम गर्न सक्दिनँ, म नेपाल जान चाहन्छु, मलाई साह्रै गाह्रो भयो भन्दा पनि मान्नु भएको छैन। मैले भनेको उसले 1 लाख पैसा, 1 लाख पैसा अनि दुईजना मान्छे चाहिन्छ अफिसमा बुझाउन भन्नुभएको छ। अनि मैले मान्छे कसरी दिने दाइ, म त यति दुःख पाएको छु, यही ठाउँमा कसरी म मान्छे फसाउन सक्छु भन्दा पनि मान्नु भएको छैन। जेसुकै होस् मलाई अफिसमा बुझाउनु पर्छ भन्नुभएको छ। अनि भएन भनेर दाइ मलाई उद्धार गर्नुहोस् नेपाल भनेको, 1 लाख पैसा दुईवटा मान्छे चाहिन्छ, नत्र भने हुँदैन भन्नुभएको छ। अनि एकाउन्ट नम्बर माग्दा पनि दिनुभएको छैन। मैले पैसा हालिदिन्छु दाइ, 1 लाख पैसा घरबाट ऋणै खोजेर भए नि हालिदिन्छु, मेरो घरको नाजुक स्थितिले गर्दा म यहाँ आएको यस्तो छ, ऋण खोजेर हालिदिन्छु भन्दा नि मान्नु भएको छैन, दिनुभएको छैन। साह्रै गाह्रो भयो मलाई। मैले दाइलाई कतिचोटि भनिसकेँ, उद्धार गर्नु दाइ, उद्धार गर्नु दाइ, जेसुकै गर, मिडिया लगाए नि लगा, लाइभ भिडियो गरे नि गर, पुलिस केस गरे नि गर, मलाई केही डर छैन भन्नुभएको छ। मलाई साह्रै गाह्रो भएर मैले कदम चालेकी हुँ। आजसम्म दाइले यस्तो भनेर मैले कति कल गर्नेसम्म अहिले दाइलाई कति कल गरेँ, तर यताबाट कल लाग्दैन उताबाट लाग्ने बनाउनु भएको छ, सम्पर्कविहीन भएर बसिदिनु भएको छ। दाइको नम्बर, दाइको फोटो, दाइको एड्रेस सबै छ मसँग। अब के गरौँ? दाइले त मलाई साह्रै यता ल्याएर फसाउनु भयो। पहिला चाहिँ घर सारिदिन्छु बहिनी, दुःख पऱ्यो भने नेपाल झिकाउँछु भनेर घरै गएर 3-4 चोटि घर गएर कति सल्लाह गरेर ल्याउनु भयो। अहिले चाहिँ वास्तै गर्नुभएको छैन। साह्रै गाह्रो भयो मलाई। मैले कतिचोटि भनिसकेँ दाइ उद्धार गरिदिनु, म्यासेज पठाएँ, म्यासेजको रिप्लाई दिनुहुन्न। अनि भन्नुहुन्छ जेसुकै गर, तैँले नाटक गरेकी होस् भन्नुहुन्छ। यहाँ मलाई कति गाह्रो भएको छ। मैले कतिचोटि भनिसकेँ दाइ मलाई साह्रै गाह्रो छ, मलाई यस्तो भएको छ। साउ साउनीले काम गर्दा गर्दै पनि कराउँछन्। म तिनीहरूको भाषा बुझ्दिनँ धेरै, उनीहरू सँगसँगै त्यसरी कुरा गर्न सक्दिनँ, कराउँछन् जतिखेर पनि। मलाई साह्रै गाह्रो भयो दाइ भन्दा पनि मान्नु भएको छैन। आज आएर झन् भन्नुभएको छ जे गर्छस् गर, के गर्न सक्छस् गर भनेर म्यासेज पठाउनु भयो मलाई। म बिरामी छु, बिरामी छु भनेर नाटक गर्नुभएको छ। अब के गरौँ म? मलाई साह्रै गाह्रो भयो। दाइले मलाई नाटक गर्नुभएको छ। खानै नभएपछि कसरी काम गर्नु म यहाँ? म नेपाल जान चाहन्छु, म यो यहाँ बस्दिनँ, नेपाल जान चाहन्छु भन्दा नि मान्नु भएको छैन। पैसा दे भन्दा, पैसा दिन्छु भन्दा पनि, उद्धार गर्नु भन्दा नि मान्नु भएको छैन। एकाउन्ट नम्बर मागेको मागै छु, दिनुभएको छैन। पहिला मान्छे चाहिन्छ तेरो ठाउँमा भन्नुहुन्छ, दुईवटा, एउटा कुवेत पठाउन र एउटा ओमान पठाउन भन्नुभएको छ। मैले भनेको दाइ कसरी पठाउँ, यो ठाउँमा साह्रै गाह्रो छ भन्दा पनि मान्नु भएको छैन। जेसुकै होस् मलाई मान्छे चाहिन्छ भन्नुभएको छ। अनि दाइलाई मैले कति रिक्वेस्ट गरेको छु, दाइ मेरो फोन लाग्दैन हजुरलाई, फोन बनाउनु भनेर म्यासेज पठाएको छु, म्यासेजको रिप्लाई पनि छैन। आज आएर दाइले यस्तो गर्नुहुन्छ भन्ने कुरो थाहा छैन। साह्रै नाजुक स्थितिले म घरबाट आएको हुँ। मलाई त्यहाँ नेपालमा यस्तो छ, काम छैन, छोराछोरी पढाउनलाई ऋण लगाएको छ, ऋण तिर्छु, भोलि गएर राम्रो हुन्छ मेरो छोराछोरीलाई भनेर आएँ। आज आएर यस्तो छ, यो स्थितिमा राखेर बस्नु भएको छ दाइ। लाइभ भिडियो गरेर गर, मिडिया लगाएर लगा, पुलिस केस गरे नि गर, मलाई कुनै डर छैन भन्नुभएको छ। दाइ मलाई साह्रै गाह्रो भयो, यस्तो भयो भन्दा नि मान्नुभएको छैन। मैले सानो कुरा पनि दाइलाई भनेको छु, सेयर गरेको थिएँ। दाइ मलाई खाना दिँदैनन्, कतिचोटि फोटो खिचेर नि हालेँ, यति खानाले मलाई पुग्दैन दाइ, म कति यिनीहरू जस्तो बोल्न आउँदैन, भन्न आउँदैन भनेर कतिचोटि कोसिस गरेँ, मान्नुभएकै होइन दाइ। दाइले त मलाई नाटक गरेकी होस्, नाटक गरेकी होस् भन्नुहुन्छ, के गर्न सक्छस् गर भन्नुभएको छ। मलाई उद्धार गरिदिनु, म नेपाल जान चाहन्छु, म बस्न चाहन्न, म घर सर फेर्न चाहन्न, म नेपाल जान चाहन्छु। साह्रै गाह्रो भयो मलाई।